नमस्ते, म कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर शिवसतासि नगरपालिका वार्ड नम्बर 4बाट विष्णु प्रसाद प्रसाईजी हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि विष्णु प्रसाद प्रसाईले अध्यक्षज्यूले के कस्ता किसिमका योजना र एजेन्डा अब कसरी र अगाडि बढ्ने भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। वर्तमान अवस्थामा आफ्ना स्कुलका लागि चाहिने आधारभूत आवश्यकता, बजेट, त्यसभित्र चाहिने एजुकेसन र शिक्षा र तीभित्र कस्तो किसिमका छन् त्यसलाई पनि आफ्ना वार्ड नम्बर 4 का जनताले सत्य सत्य कुरा बुझ्न र जान्न चाहन्छ। वास्तवमा वर्तमान अवस्थामा विष्णु प्रसाद प्रसाईज्यूले चाहिँ कसरी शिक्षा, स्वास्थ्य, रोजगारका लागि अब नयाँ क्रान्तिकारी धारा, नयाँ एजेन्डाका लागि कसरी अगाडि बढ्नुहुन्छ भन्ने थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ विष्णु प्रसाद प्रसाईज्यू।
धन्यवाद सर, नमस्कार।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि विष्णु प्रसाद प्रसाईज्यूका कस्ता किसिमका योजना, एजेन्डा र अब विकास समृद्धिलाई कसरी लिएर अगाडि जानुहुन्छ सर?
सर्वप्रथम म यो तपाईँ news99np.comलाई धन्यवाद दिन चाहन्छु शिवसतासि वार्ड नम्बर 4 को तर्फबाट, र तपाईँहरूले जुन यो अन्तर्वार्ता लिनका लागि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको हाम्रो शिवसतासि वार्ड नम्बर 4 भनेको चारैतिर नदीले घेरिएको एउटा बिचमा एउटा भूपरिवेष्टित ठाउँ जस्तो भएको छ र यसमा सबै जातका नेपाल अधिराज्यहरू पाइने सबै जातका मानिस बसोबास गरेको यो ठाउँ पर्छ। यसमा विशेष गरेर आदिवासी, जनजाति, दलित, मुस्लिम अनि पिछडा वर्गका सन्थाल जाति अनि माझी, विशेष धेरै यस्ता खालका चाहिँ के अरे पिछडा वर्गका जाति बसेको ठाउँ पर्छ, मिश्रित बसोबास गरेको ठाउँ पर्छ। र यो शिवसतासीको नगरपालिका 11वटा वार्डमध्येमा सबैभन्दा दक्षिणको सिमानासँग जोडिएको, भारतको सिमानासँग जोडिएको लगभग वार्ड परेको हुनाले गर्दा विकासको पनि अहिलेसम्म पछाडि परेको यो वार्ड परेको छ। यसमा हाम्रो शिवसतासी वार्ड नम्बर 4 मा 5वटा विद्यालयहरू छन्, 5वटा बजारहरू छन् र यहाँ विभिन्न जात जाति, भाषा भाषी, धर्म धर्मिका गरेर तपाईँको 32-33वटा मठ मन्दिरहरू छन्। यसमा तपाईँको चाहिँ विद्यालयहरूमा एउटा उच्च मावि छ, दुईटा आधारभूत छन् र दुईटा प्रावि गरेर 5वटा विद्यालयहरू छन्। सर्वप्रथममा विद्यालयको अवस्था तपाईँ के छ भने अहिले सामुदायिक विद्यालयमा पठन पाठन गर्नका लागि निम्न वर्गका समुदायका छोराछोरी मात्रै आउने गरेको बुझिएको छ। यसमा अलिकति पहुँच पुगेका हुने खानेले बोर्डिङमा लगेर पढाउँदै गरेका छन् र विद्यालयको अवस्था साह्रै एउटा चिन्ताजनक छ। यहाँ पठन पाठनका लागि इन्टेरियल कुराहरू, एक्सटेरियल कुराहरू धेरै कमी कमजोरी भइरहेका छन् र एउटा भौतिक संरचना पनि तपाईँको पुरा रूपले भइसकेको छैन भने विद्यालयलाई 6-6 घन्टा 7-7 घन्टासम्म पढ्नको लागि बस्नको लागि बेन्चहरू, इन्टेरियल कुराहरू पनि यहाँ पुरा राम्रो यथेष्ट मात्रामा छैनन्। खानेपानीको पनि समस्या त्यत्तिकै छ र यसले गर्दा यहाँ अर्को कुरा भन्ने हो भने तपाईँको चाहिँ यहाँ जुन नानीहरू आउँछन् ती पढ्ने एउटा उनीहरूका लागि एउटा पठन पाठनमा किन्नुपर्ने पुस्तकहरू समेत किन्नुपर्ने कुराले गर्दा त्यो किन्न सक्ने अवस्था पनि भएको छैन र यसले गर्दा विद्यालयका सबै विद्यालयमा हाम्रो 5वटा विद्यालयमा यस्तै खालको अवस्था भएकोले गर्दा यो शिक्षाको तर्फमा ज्यादै न्यून अवस्थामा रहेको छ। यसलाई चाहिँ मलाई लाग्छ नगरकै यो तपाईँको चाहिँ अन्तिम, अघि मैले भने अन्तिममा गएकोले गर्दाखेरि यसमा यो पाटो एकदम कमजोरी भएको छ। र अर्को कुरा भयो अब
विशेष गरेर स्वास्थ्यका लागि जहाँ भवन छैन, औषधिहरूको व्यवस्था, जहाँ चाहिँ अब महिलाहरूलाई हरेक समस्या हुँदाखेरि त्यहाँ चाहिँ अब बजेटको हरेक चिजको कमजोरी छ, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब धन्यवाद सर। स्वास्थ्यको क्षेत्रमा भन्ने भने हामीले 4 वर्ष अगाडि एउटा स्वास्थ्य चौकी बनाउनको लागि जग्गादाताहरूसँग 6 6.5 कट्ठा जग्गा चाहिँ मागेर जग्गा नगरको नाममा पास गरेका छौँ। त्यसमा अहिलेसम्म सुरु भइसकेको छैन, सुरु छैन। र एउटा स्वास्थ्य तपाईँ आधारभूत स्वास्थ्य भनेर सामान्य एउटा वाडा कार्यालयमा एउटा वाडा कार्यालय परिसरको भित्र चलिरहेको छ। यसमा पनि यथेष्ट औषधिहरू छैनन् र तपाईँको स्वास्थ्यमा पनि म अहिले भर्खर एक महिना 11-12 दिनदेखि वार्डमा आफू आइरहँदाखेरि यसमा कस्तो छ भने तपाईँ त्यसमा पनि सामान्य शुल्क लिने गरेको रहेछ। आखिरी अहिले शुल्क लिने गर्ने हो भने त मान्छेहरू ठुल्ठुलो हस्पिटलमा जान्छन्। यसले गर्दा मैले भने पनि छु, म आएदेखि यो विद्यालय स्वास्थ्यमा आउँदाखेरि चाहिँ कम्तीमा हामीले यहाँ चेक जाँच गरेको स्वास्थ्यमा चाहिँ हामीले पैसा लिनु नपरिकन निःशुल्क रूपले औषधि दिन पाएदेखि अलिक यहाँ निमुखा वर्गका मान्छेहरू आउने जाने भिडभाड हुन्थ्यो भन्ने कुराले मैले राखेको छु। र स्वास्थ्यमा यहाँ तपाईँको चाहिँ धेरै अघि मैले भने त्यही वर्गका एकदम निम्न वर्गका समुदाय बसेको हुनाले गर्दा स्वास्थ्यमा तपाईँको चाहिँ स्वास्थ्य बिमा अति जरुरी भएको कुराले गर्दा मैले आफू चुनावी दौडामा बोलिरहँदा र पहिलोचोटि वार्डमा प्रवेश गर्दा पनि विपन्न वर्गका समुदायका एउटा विपन्न वर्ग जुन सुकुम्बासी समुदाय जुन घरमा बिरामी भएर सिकेस्त भएका परिवारका मान्छेहरूलाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गर्नुपर्छ भन्ने राखेकोले गर्दा मैले वार्डको सिलिङ बजेटबाट पनि 5 लाख रुपियाँ स्वास्थ्य बिमाको लागि मैले छुट्याएको छु र यसले नै यथेष्ट हुँदैन, यसले 140 घर परिवारलाई मात्रै हुँदो रहेछ। जम्मा 261 घर हाम्रो यहाँ तपाईँको चाहिँ एकदम विपन्न परिवारहरू छन्, 75 घरहरू सुकुम्बासी छन्, यो तपाईँको यसमा छ। र यसमा अहिले पनि ती परिवारहरू कस्तो छन् भने सुकुम्बासीहरू भएको ठाउँमा पनि धेरै नागरिकताविहीन अवस्थामा छन् र नागरिकताविहीन अवस्थामा भएको नागरिकता बिनाको लागि तपाईँको चाहिँ स्वास्थ्य बिमा दिन निःशुल्क दिन नमिल्दो रहेछ। यसले गर्दा पनि अप्ठ्यारो परिरहेको छ। जुगदेखि बसेका छन्, 20औं 50औं वर्षदेखि बसेका छन्, तर उनीहरूले राज्यको सुविधा केही लिन पाएका छैनन्। त्यो परिस्थितिलाई पनि मैले आफूले पनि के सम्झेको छु भने भोलिका दिनमा गएर तपाईँको जिल्ला प्रशासन गएर प्रशासनमा गएर तपाईँको चाहिँ नागरिकताको बारेमा यहाँ लगभग 1100-1200 जना हाम्रो वार्डमा मात्रै नागरिकताविहीन पहिलेदेखि बसोबास गरेका आदिवासी जनजाति सबै मुस्लिम दलित सबै यस खालका मान्छेहरूले नागरिकता नपाइकन बसेको हुनाले गर्दा यसलाई पनि पुरा गर्ने अभिभावकका साथ म आएको छु। यसमा कानुनगत नीतिगत यसलाई कार्यान्वयन गर्ने कुरामा हामी सिङ्गो वार्ड नगर लाग्ने नै छौँ।
विशेष गरेर अब जस्तो आफ्नै वार्डका लागि चाहिँ स्वरोजगार कार्यक्रम, लघु उद्योग, वार्डमै आफ्ना दाजुबहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ वार्डबाटै आफ्नै बजेटबाट चाहिँ लघु उद्योग मसिनो किसिमको त्यस्ता कल कारखाना, त्यस्ता आफ्नै वार्डका लागि त्यस्ता योजना, केही त्यस्ता नयाँ किसिमका योजना ल्याएर स्वरोजगार बनाउने त्यस्ता विशेष गरेर के योजना छन् विष्णु प्रसाद प्रसाईज्यू?
धन्यवाद सर। अब यसमा अब हाम्रो त अघि मैले भने धेरै पछाडि परेको वार्ड, यसमा पनि हामीले अहिले तपाईँको चाहिँ एउटा महिला सिपमूलक भनेर तपाईँको ढाका सिलाइ बुनाइ तालिम, यो तालिम मात्रै भएर भएन, त्यसलाई तपाईँको चाहिँ व्यवसायमूलक बनाउनुपर्छ भनेर मैले आफूले वार्डमा दोस्रो मिटिङमा पनि यो कुरा राखेर नगरमा पनि त्यही कुरा अनुसार हामीले नगरभरिमै पनि तपाईँको चाहिँ साना सानातिना भए पनि जस्तै तपाईँको चाहिँ व्यक्तिलाई पनि हामीले सहुलियत आफूले दिएर पैसा लगानी गरेर साझेदारीमा उनी तरिकाले होस् एउटा सामूहिक तरिकाले चलाउनुपर्छ भनेर जस्तै झोलाहरू बनाउने, ढाका बुनाइहरू गर्ने यस खालको सानातिना कुराहरूमा गर्नुपर्छ भन्ने कुरा छ भने अर्कोतिर हामीले चाहिँ यो अलिक कृषि प्रधान भएकोले गर्दा नहर पानीको सुविधा बढी भएकोले गर्दा अलिकति व्यावसायिक खेती प्रणालीलाई सागसब्जी भए तपाईँको चाहिँ अरू तपाईँको फलफुल खेतीहरू भए यसलाई पनि प्राथमिकता दिनुपर्छ कि भन्ने मैले आफूले सोचेको छु।
विशेष गरेर वर्तमान अवस्थामा जस्तो गरिब दुखी सुकुम्बासीका लागि चाहिँ विष्णु प्रसाद प्रसाईज्यूले चाहिँ कसरी र कस्ता योजना, कसरी यो विषयलाई चाहिँ अगाडि बढाउनु भएको छ सर?
अब यो सुकुम्बासी र तपाईँको जुन आवासविहीन छन्, अहिले पनि तपाईँको कोही बाटामा बसेका छन्, कोही तपाईँको अर्काको जमिनमा बसेका छन्, तिनीहरूको लागि मैले अहिले प्रदेशको मन्त्री माननीय झलकसिंह दर्लामीजीसँग मैले भनेको छु, तपाईँले 1 करोडदेखि 1 करोड 50 लाख रुपियाँ दिनुहोस्, जग्गा उपलब्ध म गराउँछु। त्यति गरियो भने तपाईँको यहाँ लगभग 100देखि 150 घरलाई हामीले स्थापना गर्न सक्छौँ। र यसले गर्दा यो 4 नम्बर वार्ड भनेको अहिले सुकुम्बासी बढी भएको वार्ड भएको कारणले गर्दा उहाँसँग मैले सल्लाह गर्नुपर्छ भन्नुभएको छ। र अहिले फिलहालमा वार्ड नम्बर 3 मा चाहिँ 40 लाख रुपियाँ पहिला छुटिएको रहेछ, त्यो पनि पैसामा काम नहुने अवस्थामा मैले बुझेपछि अहिले भर्खरै पहिलो मिटिङमा नगरमा म जाँदा वार्ड नम्बर 4 मै सुकुम्बासी छन्, त्यो बजेट त्यहाँ लानुपर्छ भनेर 40 लाख रुपियाँ ल्याएको छु। त्यसको लागि जग्गा पनि लगभग 5 कट्ठा जग्गा एक अनुदान दिनुभएको छ, अरू जग्गा पनि अनुदान खोज्दैछु। र यसले गर्दा राज्यले बजेट दियो भने जग्गा तपाईँको म आफू पनि यहाँबाट एउटा जनतासँग मागेर तपाईँको चाहिँ घर बनाउन सुकुम्बासीलाई कम्तीमा एउटा तपाईँको छाना नाना र खाना भन्छ, यो तिनवटा कुराहरूलाई चाहिँ मेरो उद्देश्य छ के छ भने त्यो तल्लो वर्गका मान्छेहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, उनीहरूलाई पनि बस्ने र खाना एउटा रोजगारको कुराहरूमा चाहिँ तपाईँको चाहिँ कस्तो खालको रोजगार हामीले दिन सक्छौँ। अब अहिले पनि मैले एउटा प्रधानमन्त्री स्वरोजगार भनेर छ, यसमा मैले आफूले पनि पहिला यहाँ यसो एउटा 7-8 जना रहेछन्, अहिले मैले 30 जना जतिको नाम टिपेको छु। र प्रधानमन्त्री स्वरोजगारमा पनि तपाईँको हामीले अरू अरू स्वरोजगारमा पनि दक्ष र तपाईँको चाहिँ मजदुर यसमा हेरेर तपाईँको चाहिँ वार्डभरिमा तपाईँको चाहिँ 200 जना लगभगलाई चाहिँ यसमा चाहिँ काम दिउँ, मजदुरहरूलाई काम दिउँ भने कम्तीमा खानाको समस्या चाहिँ हट्छ कि र छानाको र नानाको र खानाको समस्या हट्यो भने छानाको समस्या चाहिँ वार्डले आफूले चाहिँ प्रदेशसँग केन्द्रसँग के अरे साँठ सहयोग मागेर यो आउने 5 वर्षभित्रमा चाहिँ तपाईँको म यो वार्ड नम्बर 4लाई चाहिँ छाना बिनाको र सुकुम्बासी आफ्नो भएको मान्छेलाई सुकुम्बासी म भइनँ, म मेरो घरमा बसेको छु भन्ने चाहिँ अनुभूति गराउने मेरो प्रतिबद्धता छ।
विशेष गरेर यो वैशाख 30 को चुनावमा छ नि, जस्तो गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास, उन्नति हुन्छ भन्ने हाम्रो नेताज्यूको भनाइ छ, तर केही नेताज्यूहरूले चाहिँ गठबन्धनले बेफाइदा गर्छ भन्ने विचार छ। तर विष्णु प्रसाद प्रसाईको विचारमा चाहिँ यो गठबन्धनले यो देशलाई फाइदा गर्छ या बेफाइदा?
अब साँच्चै भन्ने हो भने त गठबन्धनले अहिले देखिरहेको छौँ, गठबन्धनले देशलाई कहाँ पुर्यायो भन्ने कुरा त हामीले बुझेका छौँ। गठबन्धन भनेको एउटा चाहिँ पालो पालोमा सरकार चलाउने सुविधा लिने मात्रै कुरा हो, जनतासँग उसलाई कुनै सरोकार हुँदैन। र जो जनताले प्रत्यक्ष रूपमा चाहिँ भोट दिएर जनमत दिएर जुन एकलौटी सरकार बन्छ त्यसले जनताको माया पनि गर्छ र उसले जनताबाट माया पनि पाएको हुन्छ। यो गठबन्धनको सरकार भनेको त तपाईँको तालमेल गरेर एउटा झुटको खेती गरेर सरकार चलाउने मेलो मात्रै हो। अहिलेको तपाईँ एक वर्षको अवधिमा देश अब चुर्लुम्म डुबिसकेको छ। अहिले ब्याङ्कहरूबाट मान्छेले पैसा निकाल्न पाएका छैनन्, यथेष्ट मलहरू पाएको छैन, जे सुविधा पाउनु पर्ने जनताले अहिलेसम्म केही पाएको छैनन्। यो एउटा गठबन्धनको सरकार भनेको त अहिले जो गठबन्धनमा बसेको सरकारलाई पनि अनुभूति भएको छ, यो हाम्रो सरकार चाहिँ काम लाग्ने भएन भनेर उहाँहरूले भनिदिनु भएको छ सर।
विशेष गरेर अब यो वैशाख 30 को चुनावमा चाहिँ विष्णु प्रसाद प्रसाईसँगै चाहिँ विभिन्न वडाध्यक्षहरूले उम्मेदवार दिनुभएको थियो, तर वार्ड नम्बर 4 का जनताले विष्णु प्रसाद प्रसाई नै विकास, समृद्धि, उन्नतिको एउटा आधार हो, उहाँले नै विकास गर्नुहुन्छ भनेर जसले तपाईँलाई जिताउनु भएको छ। अब तपाईँले वार्ड नम्बर 4 का जनतालाई के दिनुहुन्छ र तपाईँसँग त्यस्तो विकासका, समृद्धि, उन्नतिका लागि के योजना त्यस्ता के छन् र तपाईँले अब वार्ड नम्बर 4 का जनतालाई, जुन यहाँका बासिन्दालाई तपाईँ के दिन सक्नुहुन्छ?
धन्यवाद सर। होइन, मैले भने यो 4 नम्बर वार्डको आफू वार्ड अध्यक्षमा उठिरहँदा मैले यो भनेको थिएँ, यो 4 नम्बर वार्डको मैले जितेँ भने म यो वार्डको वार्ड अध्यक्ष मात्रै होइन, अभिभावक हो। र यसले गर्दा आफ्नो घर परिवार चलाउनको लागि जस्तै एउटा गार्जनले आफ्नो छोराछोरीलाई जुन हिसाबले हेर्छन् त्यही हिसाबले मैले
अवस्थामा तपाईँको यो श्री पाथिभरा माध्यमिक आधारभूत विद्यालय छ, जस्तो तपाईँका लागि चाहिँ के के मागहरू, के समस्या छ थोरै बताइदिनुहोस् न।
धन्यवाद कमल सर। यस विद्यालयमा सर्वप्रथम छाना, टिनको छानाहरू छ, छानाहरू चुहिएको छ। अब त्यो टिनहरू फेर्न पाएपछि
कति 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 बजेट लाग्छ सर?
यो बजेट लगभग 3 लाख जतिको लाग्छ।
3 लाख जस्तो। अब अरू के समस्या छ?
अरू समस्या अब यहाँ अब आज नै यो फिल्टर सहितको खानेपानीको अब उद्घाटन भएको छ। करिब खानेपानीको समस्या त अलिक समाधान भएको छ। अब यो शौचालयमा पानीको व्यवस्था छैन। शौचालयमा पानीको ट्याङ्की राख्न पाएपछि पानीको व्यवस्था हुन पाए।
तपाईँले वडा अध्यक्षज्यूसँग प्रस्ताव राख्नुभएको छ, टिन चुइन्छ, मेरो विद्यार्थीमा यस्तो छ भनेर राख्नुभयो?
अब वडाध्यक्ष विद्यालय व्यवस्थापन समितिको सदस्य अनि पदेन सदस्यमा हुनुहुन्छ। हामी यो समस्याहरूसँग सल्लाह गरेर अगाडि बढिराखेको छौँ। उहाँको पनि साथ सहयोग छ।
जस्तो अब विद्यार्थीहरू चाहिँ बोर्डिङमा मात्रै पढ्ने, सरकारी स्कुलमा चाहिँ नपढ्ने हुन्छ। तपाईँ यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ, यो स्कुलको शिक्षालाई सुधारेर सबै हाम्रा गरिब दुखी धनी सबैलाई यो सरकारी स्कुल पढ्ने अब वातावरण बनाउन चाहिँ के गर्नु पर्ला तपाईँको विचारमा?
अब हाम्रो अहिलेसम्मको प्र्याक्टिस के छ भनेदेखि कक्षा 1लाई हामीले 2 माध्यमको शिक्षामा लगेको छौँ। अब नेपाली माध्यमको एउटा शिक्षा र एउटा बोर्डिङको अङ्ग्रेजी माध्यमको शिक्षामा एकबाट सुरुवात गरेको छौँ। अहिले हाम्रो क्लास 1मा अब नेपाली माध्यमको शिक्षा हुन्छ र केजी 1मा पुरै बोर्डिङको किताब राखेर जुन अभिभावकले आफ्नो
जस्तो अब किताब राखेर भन्नुभयो, जस्तो विद्यार्थी यो पहिला पनि हाम्रो स्कुलमा science teacher, English teacher, mathematics teacher हुनुहुन्थ्यो नि, तर पढाइ त अत्यन्तै न्यून छ, सरकार प्राइभेटमा मात्रै हुन्छ भन्ने छ नि। अब टिचर राखेर मात्रै त्यो पढाइलाई अनुगमन, त्यसलाई चेकिङ कसले गर्ने सर?
अब चेकिङ नगरपालिकाबाट पनि भइराखेको छ र म प्र हुनलाई लगभग 2 वर्ष समथिङ समय पार गर्दैछ। अब यो 2 वर्षमा पढाइको गति निकै तेज एकदम भएको छ र सबै शिक्षक साथीहरू लागि पर्नु भएको छ। 1 मिनट समय पनि एकदम खेर नफालिकन पठन पाठनमा एकदम लागिराख्नु भएको छ। पठन पाठनको हकमा हाम्रो स्कुल एकदम अगाडि छ।
जस्तो विशेष गरेर अब गरिब दुखी सुकुम्बासी केही विद्यार्थी होला नि, तिनीहरूको लागि चाहिँ अब अध्यक्षज्यूले आफ्नो नगरपालिका अध्यक्षज्यूबाट चाहिँ केही मागहरू, त्यस्ता केही एजेन्डाहरू तपाईँले पाउनुभएको छ?
अब त्यस्तो विशेष त्यस्तो किसिमको हाम्रो स्कुललाई मात्रै आएको छैन। अब नेपाल सरकारबाट आउने छात्रा छात्रवृत्ति, दलित छात्रवृत्ति र सीमान्तकृत छात्रवृत्तिहरू आइराखेको छ र त्यो त्यही पाएको छ। अरू
हवस् त अध्यक्षज्यू, आफ्नो कुराहरू राखिदिनु भएकोमा न्युज 99मा धन्यवाद। Yes sir, principal.
धन्यवाद। न्युज 99.com को सञ्चालक कमल सरलाई पनि।
Thank you sir. जस्तो अब अध्यक्षज्यू अलिकति अब कुरा गर्नै पर्ने होला भयो, यहीँ हुनुहुन्छ तपाईँ, यत्रोजना मान्छे हुनुहुन्छ, नबोलेर डरै छैन है। अब अध्यक्षज्यूले भन्नुभयो अलिकति टिन चुहिएछ, हजुरले यसलाई कहिलेसम्ममा यी गरिब दुखी जनता पढ्ने ठाउँमा कहिलेसम्म व्यवस्थित गर्नुहुन्छ?
अनि यो त अघि मैले भनिसकेँ, यो मेरो समस्याको कुरा हो।
बोल्नै पर्ने भयो क्या यो, अब हामीले पनि नबोलिकन भएन, तपाईँले पनि नबोली भएन।
यसले गर्दा यो मेरो र प्राथमिकताको आधारमा पर्छ र एउटा शिक्षाको लागि हामीले बजेट नगरमा छुट्याएका छौँ र शिक्षालाई स्मार्ट शिक्षाको लागि भनेर पनि छुट्याएका छौँ। र जुनमा तपाईँको अलिकति हामीले नगरमा 3टा स्कुललाई चाहिँ स्मार्ट स्कुल बनाउनको लागि हामीले नगर अलग छुट्याएका छौँ भने शिक्षाको लागि छुट्याएका छौँ। त्यो शिक्षाको बजेट छुट्टिसकेपछि हामीले अब कुन कुन स्कुलमा के के गर्नुपर्ने हो, कहाँ टिन फेर्नुपर्ने हो, कहाँ झ्याल फेर्नुपर्ने हो, कहाँ डेस्क बेन्च दिनुपर्ने हो,
जस तपाईँले यहाँका आवश्यकता उहाँका तपाईँले अब दिनुहुन्छ, माग गरिदिनुहुन्छ, माग भइसकेको छन्।
यो हिजोका दिनमा जसरी उहाँहरूले बस्नु परेको थियो त्यसरी अब बस्नुपर्ने अवस्था रहँदैन।
एकदम सही कुरा हो सर।
आशा गरौँ हाम्रो वडा अध्यक्षज्यूले भनेको कुरामा एकदम परिपूर्ति हुन्छ भनेर।
अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ? ल अध्यक्षज्यू, अब वार्ड नम्बर 4 को एउटा प्रतिनिधित्व गरेर तपाईँ एउटा लिडरसिप हुनुहुन्छ, यो वडाका लागि कतातिर लाने, कुन विकासतिर लाने, कुन अवस्थाबाट अब कसरी यहाँको क्रान्तिकारी धारबाट शिक्षा स्वास्थ्यलाई अगाडि लाने यातायातलाई भन्ने तपाईँकै हातमा छ र यो स्कुललाई अब केही वर्ष पछाडि नयाँ किसिमको होस् भन्ने हाम्रो धारणा छ।
हो, धन्यवाद सर। हो, मैले पनि यो के सोचेको छु भने अबको 1-2 वर्षमा बोर्डिङमा पढाउँदै गरेका विद्यार्थीलाई स्कुलमा भर्ना गर्ने वातावरण बनाउनुपर्छ भनेर म स्कुलको प्रहरलाई सबै स्कुलमा गएर मैले भनिरहेको छु। र स्कुल प्रशासक भनेको प्रह हो, प्रहरले जहिले पनि स्ट्यान्डमा बस्नुपर्छ। सरहरूले कमजोरी गरे भन्न पाउनुहुन्न, उहाँहरू आफू एकदम निडर बनेर प्रशासक कुशल भयो भने सबै कुरा कुशल हुन्छ। त्यस कारणले गर्दा आफ्नो योग्यता, क्षमता, दक्षताको आधारमा मैले पहिला पनि भन्दै गरेको थिएँ, 11-12मा पढ्दै गरेका विद्यार्थीले बोर्डिङमा गएर पढाउँछन्, उनीहरूको नानी फर्स्ट हुन्छन्। यहाँ डिप्लोमा पास गरेका, एमए पास गरेका शिक्षकहरूले पढाउँदाखेरि हाम्रो विद्यालयमा चाहिँ तपाईँको नानीहरू पढाउन पठाउँदैनन्। यो कुरामा हामी अलिक आलस्यपन भएको, अल्छीपन भएको, टेक्निकल लाइन नभएको कारणले गर्दा यसलाई हामीले बढाउनुपर्छ भनेर प्रत्येक स्कुलको सरहरूसँग मैले सहकार्य गरेको छु। त्यो कुरालाई अगाडि बढाउन म आफू लाग्छु, किनभने यो स्कुल त अझ मैले शिशु क्लासदेखि पढेको हुनाले गर्दा र सरलाई पनि मैले भनेको छु यो स्कुलमा मेरो मुख्य नजर रहन्छ, तर आफ्नो कुरा होइन सबैको कुरा सुन्ने बानी गर्नुपर्छ भन्ने मेरो सरहरूलाई पनि भनाइ छ।
हवस् त, thank you sir.